हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ बहिनी र म चाहिँ लगनखेल घुम्न आएको छु। अनि आजको हाम्रो भ्लग चाहिँ लगनखेल घुमेको। अब चाहिँ
आज चाहिँ
जतिजना नयाँ हुनुहुन्छ,
एक महिना भइसक्यो ओइ।
एक महिना भएको थियो दिलमाया चाहिँ उता गएको। अनि मैले फेरि आएपछि भ्लग बनाउँछु भनेको थिएँ नि त, ऊ आउने बेलामा चाहिँ भ्लग चाहिँ बनाउन पाएन रात परेर। अनि अहिले चाहिँ बनायो। अहिले चाहिँ घुम्न आउने क्रममा हामीले चाहिँ भ्लग बनाएको छौँ साथीहरू। अब हेर्दै जानु होला। हामी चाहिँ लगनखेल आइपुग्यौँ। हामी चाहिँ घाममा, पुरै घाममा लगनखेलतिर चाहिँ यस्तो यस्तो छ। भ्लग दिलमाया के भन न, तिमी पनि के बोल न। हामी चाहिँ तल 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 तल
15-50 दियो जुत्ता छानी दिले 15-50।
यता चाहिँ यस्तो यस्तो छ नि त। अनि हामी चाहिँ लगनखेल बजार आइपुग्यौँ। अनि यो भित्र जाउँ न, कस्तो छ। बहिनी चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। अनि हामी चाहिँ दिलमा त्यो छ त भएको ठाउँमा छ त छ कि छैन है अहिले त। हामी चाहिँ घुम्दैछौँ। टिङ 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 टिङ। हामी चाहिँ यो ठाउँतिर जाँदैछौँ। उतापट्टि छ कि काँटा, यसलाई त महँगो होला कि 100 रुपियाँ होला। त्यस्तो मन पराएको थिएन। खोइ त यहाँ छैन रहेछ दिदी यता त। यो तपाईँहरूको होइन? लाने चोरङ दातिम चोरङ भाइ चलाप काम दियो दिलो। कसरी हो यो भने होइन? यो चाहिँ पुरा माछा खाने भए यहाँ छ है, यहाँ माछा खाने भए। यता चाहिँ यस्तो यस्तो बजार छ लगनखेलमा चाहिँ। कति सबैजना त आइपुग्नु भयो होला नि होइन लगनखेलमा। यहाँ कति राम्रो राम्रो कुर्ता कुर्ता यहाँ कस्तो राम्रो राम्रो कचौराहरू। हामी चाहिँ अहिले चाहिँ हामी आफैले देखायो भने त
बिग्रिन्छ त।
हामी चाहिँ लगनखेल घुम्दैछौँ बहिनी र म चाहिँ। बुङ्गुर खाने बुङ्गुर भिडियोमा आज चाहिँ के सेटै आउँछ हो सिङ्गलको 350 कटम ज्या भने हो ठिक र दिलु।
एउटाको।
हामी चाहिँ लगनखेल घुम्दैछौँ। खेराङमा के हो त्यो ज्याबर बबर क्यारमा को दिलु फोर्दोबा अस्ति नैदेखि थियो कि यो अझै रहेछ कि यो कहिले लान्छ होला है? यहीँ राख्ने हो अहिले त। यहाँ यता यस्तो यस्तो कति अग्लो छ यहाँ। अग्लो त यहाँबाट देख्छ नि ऊ। हामी चाहिँ लगनखेल बजार घुम्दै आज चाहिँ लगनखेल आएको धेरै दिनपछि। आज चाहिँ बहिनीको साथमा बहिनी र म आएको। अब चाहिँ लगनखेलको तलसम्म जान्छु। अनि त्यहाँदेखि चाहिँ हामी फेरि फर्केर अनि एउटा सानो काम छ, त्यो काम चाहिँ अब हुन्छ हुँदैन थाहा छैन। अनि बहिनीको मल्ल बहिनीसँग भेट्नुपर्ने काम हो, काम चाहिँ होइन। यता यस्तो छ, कति राम्रो राम्रो लुगा पसल हौ। ब्याग पसल त कति हो कति हो लगनखेलमा त।
म चाहिँ भिडियो बनाउँदै आयो। लगनखेल बजार घुम्दैछौँ फाइनली हामी चाहिँ धेरै दिनपछि। के लाने हो? के चाहिँदैन? हामी चाहिँ तल मङ्गल बजारसम्म जान्छौँ अनि त्यहाँदेखि चाहिँ हामी फर्केर आउँछौँ। अहिले चलेको उयो नि हो नि दिलमाया, अहिले चलेको वान पिसहरू त्यो कलरको नि है यो लगनखेलमा त बजारै बजार छ हो। अहिले बेलुका बेलुका चाहिँ एकदम भिड हुन्छ, अहिले चाहिँ त्यति भिड छैन। भिड नभएको कारणले नै हो मैले भ्लग बनाउँदै हिँडिरहेको बजार बजार। कस्तो दिलमाया। हामी चाहिँ भिडियो बनाउँदै गर्ने नै छौँ। त्यतिखेर त अब तल तल पुगेर मात्रै एकैचोटि देखाउनेछौँ। त्यहाँसम्म एकछिन हेर्दै बस्नुहोला। बहिनी चाहिँ अगाडि अगाडि हिँडिरहेको छ पुरै। बहिनी र म मात्रै हो आज चाहिँ घुम्न आएको। यता पनि हेर न, बहिनी र म चाहिँ घुम्न आएको। चिल अब छिटो हो, थाकेको कस्तो राम्रो देखेको। ओइ दिलो, यता त कालो आउँदो रहेछ, यता चाहिँ यस्तो छ। यतापट्टि राम्रो आउँछ, लाइट नपरेको। आउन अब माथि माथि घुम्न जाने। भित्रभित्र आएको चटपटे खाने हो के को चिम्टी? म एकछिन छ भने छ, तिमी हेर है, मलाई त आउँदैन, तिमी हेर ल दिनु। आयो यस्तो यस्तो छ। ल
तिमी त आऊ।
हामी चाहिँ यहाँ पानी पिउन आएको। हुन्छ, यहाँ चाहिँ कस्तो राम्रो पानी आउँदो रहेछ है। हुन्छ, एकछिन पर्खिनुहोस् है।
कस्तो राम्रो आउँदो रहेछ। त्यहाँबाट कति राम्रो आउँदो रहेछ। तपाईँलाई हाम्रो भ्लगमा स्वागत छ।
दिदी पनि पानी पिउँदै हुनुहुन्छ है। नयाँ दिदीलाई चाहिँ सबैजनाले माया गरिदिनु होला, लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। हो, मेरो बहिनी चाहिँ त्यति बोल्दैन नि त, त्यही भएर जबरजस्तीले
गर्मी भइरहेछ।
आऊ आऊ, अब चाहिँ हामी घुम्दै, अब चाहिँ के गर्दै जाने? अब घुम्दै जाने, चटपटे खान जाने।
चटपटे खान जाने।
खाजा चटपटे हो आजको। ल अब चाहिँ दिदी बहिनी मिलेर चटपटे खाने अनि त्यसपछि घर जाने। मेरो पछाडि चाहिँ खेलाउनहरू कस्तो राम्रो राम्रो छ, कति भिड हो आज। लगनखेल बजारै नहुँदा त यस्तो छ होइन, पछि दसैँ लागेपछि त के होला। हामी चटपटे खाने, अब चाहिँ हामी चटपटे खाने। तिमी पनि खाऊ खाऊ। तिमी त कालो आउँछ।
आमा पैसा भे भैया।
चटपटे खाँदै हामी चाहिँ अब चाहिँ अहिले चाहिँ यहाँको चाहिँ यति नै गर्न चाहन्छु, किनकि मान्छेको भिड छ, अलि लाज लाग्यो रे क्या। पानीपुरी खानु रेडी हो? अङ्कलको हातमा के जादु छ हो, चटपटी साह्रै मिठो लाग्यो। थाप।
नानी कुर्सी उहाँ छ है खाली। यो दुइटै सबै हो हाम्रो। सिँगान आइरहेछ है। लाउनु त।
आँप कसरी? अब चाहिँ आँप लानु पर्यो। छान्नु है, म आफै हाल्छु। काँचो त अमिलो होला कि फेरि। गुलियो छ, चाख्न दिनु त एउटा। आजै खाने हो कि, त्यही भएर। त्यो नहाल्नु, चाख्नलाई काटेर दिनु।
पैसा दिनु पर्दैन।
यो
ए ऊ पैसा
चाहिँ हामी दिदी बहिनी घर फर्किँदै लगनखेलबाट रोड क्रस गरेर अब टेम्पो चढेर घर जाँदै, अब चाहिँ उता पुगेर मात्रै खिच्नेछु। हामी चाहिँ फाइनली कहाँ आइपुग्यो दिलु? घरमा आइपुग्न लागिसक्यो। यता त थाहा छैन, चिबाल गेटबाट भित्र छिरेको होइन हामी, किन चिबाल गेटबाट सिमाखु आइपुग्यो, सिमाखु आइपुग्यो यहाँ। यो अब चाहिँ हामी यहाँ माथिसम्मको बाटोभरि मात्रै देखाउनेछु, अनि त्यहाँदेखि चाहिँ हामी घर पुगेर मात्रै देखाउनेछु। हामीले चाहिँ अब नयाँ चिज किनेको छ है दिलु, देखाइदेऊ न। रुख कटार हो, नयाँ त होइन। को कोले खानुभएको छ कमेन्ट गर्नु है त। अनि हामी चाहिँ जाँदैछौँ, रात पनि परिसक्यो, अनि दिदी बहिनी मात्रै घुमेर आयौँ आज। कस्तो लाग्यो त आज तिमीलाई? बहिनी र म चाहिँ घुमेर आएको, दिलमाया र म चाहिँ एक महिना पछाडि घुमेर आएको, फेरि एक महिना पछाडि आउँछ, अनि त्यतिखेर पनि हामी दिदी बहिनीको भ्लग आउने नै छ। त्यतिखेरसम्म कुरेर बस्नु दिलमायाको लागि चाहिँ म चाहिँ डेली नै आउनेछु। घर आइपुगिसक्यो, रात पनि पऱ्यो, घुमेर आयो। दिलमाया चाहिँ यता उता छ। अब यता चाहिँ आजको भिडियो चाहिँ हामी यति नै गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने नै छौँ। जतिजनाले हाम्रो भिडियो लास्टसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye everyone.